भनेर सोध्नुहुन्छ। फलफुल सबै किसिमका फलफुलहरू खानुहुन्छ, सबै फलफुल खानुहुन्छ। तर के गर्नु पर्यो भन्दा सुगरका बिरामीहरूले आज एउटा फलफुल खाने, भोलि अर्को फलफुल खाने, पर्सि अर्को फलफुल खाने, त्यसरी चाहिँ दिनको एउटा चिज खानु पर्यो कि जस्तो कि आज अब स्याउ खानुहुन्छ भने भोलि सुन्तला खानु पर्यो, पर्सि केरा खान सक्नुहुन्छ, निको पर्सि मौसम खान सक्नुहुन्छ, काने पर्सि हजुरले अनार खान सक्नुहुन्छ, त्यस्तै गरिकन नरिवलको जुस खान सक्नुहुन्छ, त्यस्तै गरिकन हजुरले अब काँक्रा खान सक्नुहुन्छ, गाजर खान सक्नुहुन्छ, मुला खान सक्नुहुन्छ, सलाद हजुरहरूले बनाएर यसलाई अलिकति अलिकति सम्पूर्णलाई राखेर पनि खान सक्नुहुन्छ। र अब दिनमा कति पटक खाने धेरैले सोध्नुहुन्छ। कम्तीमा पनि सुगरका बिरामीले दिनको 3 पटकसम्म खाना खाने सेड्युल बनाउनु भएन भने हजुरहरूको अलिकति गाह्रो हुनसक्छ हजुरहरूलाई, किन भन्दा सम्पूर्ण ब्यालेन्स गर्नुलाई। त्यही भएर हजुरले के गर्नु पर्यो भन्दा आफ्नो डाइट प्लान गराउँदाखेरि कम्तीमा 12 घन्टाको फास्टिङ भन्ने हुन्छ। जस्तो कि बेलुका 8 बजे खानुभयो भने भोलि बिहान 8 बजीसम्म नखाने, अथवा बेलुका 7 बजे खानुभयो भने